Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare. Oh Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare. Oh Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare. यो कीर्तनमा नित्यानन्द प्रभु हुनुहुन्थ्यो, अद्वैत आचार्य हुनुहुन्थ्यो, वक्रेश्वर पण्डित पनि हुनुहुन्थ्यो, 101 वरिष्ठ भक्तहरू हुनुहुन्थ्यो। हेर्नुहोस् है, भनेपछि कीर्तन कस्तो भयो होला एकछिनको लागि विचार गर्नुहोस् त। त्यही भएर त्यो सिंह जसरी उफ्रिरहनु भएको थियो चैतन्य महाप्रभु। हेर्नुहोस् है, फेरि पुरा बिहानदेखि सेवा गरेको, आधा दिनसम्म सेवा गरेर सफा गरेको। हामीले प्रभु म त बरु प्रसाद नै खान्न, म त ढलेँ, यहाँ ढाड दुखिरहेको छ, गाह्रो भइरहेको छ, यो भइरहेको छ, पुरा अब चाहिँ के भन्छ उदण्ड कीर्तन गर्नुभयो। उदण्ड कीर्तन भन्नुहोस् है, पुरा पार्षदहरूलाई। र त्यो कीर्तन सक्दा नसक्दै अब यहाँ चाहिँ के भन्छ काशी मित्र र पाडीछा पात्रले प्रसाद पठाइदिनु भयो। कति थाहा छ उहाँहरू कतिजना हुनुहुन्थ्यो अरे? 100 जना। 500 जनालाई पुग्ने प्रसाद पठाइदिनु भयो, 500 जनालाई। त्यसपछि अब चाहिँ त्यहाँ अब त अब त्यही हो, नाचो गाओ खाओ, हाम्रो त कामै त्यही हो होइन। अब त प्रसादको चाहिँ बेला भयो र चैतन्य महाप्रभुलाई माथि चाहिँ के भन्छ अग्लो ठाउँमा राखेर सम्पूर्ण वरिष्ठ भक्तहरूले घेर्नुभयो। त्यहाँ पुरा प्रसाद डिस्ट्रिब्युसन भयो र तल चाहिँ के भन्छ अरू सेवकहरू तल बसेर प्रसाद दिन सुरु गर्नुभयो। र महाप्रभुलाई ब्रज याद आयो। जब ब्रह्म विमोहन लीलामा सम्पूर्ण चाहिँ के भन्छ ग्वालसागाहरूको बिचमा बसेर प्रसाद ग्रहण गर्नुहुन्थ्यो नि, चाहिँ के भन्छ ब्रज याद आयो। र भोलिपल्टको लागि चाहिँ के भन्छ उहाँहरू तयारी हुँदै हुनुहुन्थ्यो। त्यसपछि अब नेत्र उत्सव सुरु भयो। हेर्नुहोस् है फेरि, किन भन्दाखेरि भोलिपल्ट रथयात्रा हुन्छ र अब जगन्नाथको दर्शन गर्ने, किन जगन्नाथ त अब बिमारीबाट उठेर भोलिको लागि तयार हुनु पर्यो। अब मन्दिरमा जगन्नाथको दर्शन हुन्छ भनेर नेत्र उत्सवको लागि चाहिँ सम्पूर्ण भक्तहरू प्रसाद पाएर अब चाहिँ पुरा तयार हुनुभयो, जगन्नाथ मन्दिरतिर लाग्नुभयो दर्शनको लागि। हेर्नुहोस् हो, त्यसले गर्दाखेरि भगवान्ले यी लीलाहरू गर्नुहुन्छ। हिजो पनि अस्ति पनि हामीले चर्चा गऱ्यौँ कि आफ्नो भक्तहरूलाई चाहिँ आनन्द दिनका लागि, तर बाई चान्स चाहिँ के भन्छ केही गरेर भक्तको हृदयमा कुनै पनि किसिमको अहङ्कार आयो भने चाहिँ भगवान्ले छोड्नुहुन्न। हेर्नुहोस् है, छोड्नुहुन्न। र एउटा कथा थियो यहाँ, मैले भन्न बिर्सेँ जस्तो लाग्यो। भगवानले कहिले पनि छोड्नुहुन्न र हामीले भगवानको नाम जुन हिसाबले जप्छौँ त्यही हिसाबले नै हामीले त्यहाँको सेवा पाउने हो। जुन हामीले हरे कृष्ण महामन्त्र जपिरहेको छ कि हे राधारानी मलाई श्याम सुन्दरको सेवा दिनु है भनेर, हैन? तर फेरि सेवा आएपछि के गर्छ, यहाँ जप गरेर देख्नु भएन, अनि त्यो जप गरेर के मागेको अरे, सेवा मागेको, हैन? पैसा भए के गर्थ्यो होला, हैन? पैसा मागेर आएको भए त मालै फ्याँकिदिन्थ्यो नि बरु, हैन? दाहिने हातले टिप्नु पऱ्यो नि त, दाहिने हातमा माला हुन्छ। तर सेवा आयो भने चाहिँ होइन म जप गरिरहेको छु भने चाहिँ त्यसले गर्दाखेरि यो विचार गर्नुपर्छ, जहिले पनि, जहिले पनि विचार गर्नुपर्छ। र भगवानको नामको महिमा बडो अद्भुत छ। जुन नाम हामीले जप्ने सौभाग्य पाइरहेका छौँ त्यो नामको महिमा एकदमै अद्भुत छ। हेर्नुहोस् त, एकदमै अद्भुत छ। यो चाहिँ एकदम विचार गर्नुपर्छ। जसले नाम जप्छ नि, कोही पनि व्यक्तिले नाम जप्न सुरु गर्ने बित्तिकै यमलोकको राजधानी संयमिनीपुरीमा यमराजले मिटिङ राखिहाल्नुहुन्छ। त्यो बौद्धमा त्यो नयाँ भक्त नाम जप्न सुरु गर्यो नि, चित्रगुप्तको लिस्टबाट नाम हटाइहाल है, अब त्यो आउँदैन यहाँ, त्यो ढिलो चाँडो भगवत धाम जान्छ, मिटिङ भइहाल्छ, तपाईँको नाम त्यहाँबाट हटिहाल्छ नाम जप्ने बित्तिकै। हेर्नुहोस् है। र उता ब्रह्माजीले के गर्नुहुन्छ, आफ्नो पार्षदहरूलाई ब्रह्मलोकमा सत्यलोकमा आरतीको प्लेट तयार पार्न लाउनुहुन्छ। आज नभए भोलि त यही बाटोबाट जान्छ भगवत धाम, कमसेकम भगवानको भक्तलाई आरती गर्ने मौका त पाउँछ, उहाँले आरती तयार पार्नुहुन्छ। र राधारानी पनि मिटिङ गर्नुहुन्छ गोलोक वृन्दावन धाममा आफ्नो सखीहरूसँग। किन भन्दाखेरि त्यो जो जप गरिरहेको छ त्यो त गोलोक त आउँछ आउँछ, त्यसको लागि सेवा व्यवस्था गर है, अब आफै सेवा दिनु पर्यो नि उसलाई, हेर्नुहोस् है। तर यहाँ सेवै गर्न मन लाग्दैन, अनि त्यहाँ गएर चाहिँ के गर्ने, प्रचार गर्ने, त्यहाँ प्रिचिङको सेवा हुन्छ, तपाईँलाई प्रचार गर्छन् त्यहाँ, हेर्नुहोस्, खाना समात्छन् त्यहाँ, डन्डा लगाउँछन्। त्यसले गर्दा यिनै सेवा गरेर पारङ्गत भएर जानु पर्यो। त्यो सेवा नि प्रेमपूर्ण तरिकाले हो। त्यसले गर्दाखेरि यो कुरो चाहिँ एकदम चाहिँ के भन्छ विचार गर्नुपर्छ। भगवान श्रीकृष्ण अर्जुनलाई भन्नुहुन्छ, जो व्यक्तिले मेरो नाम लिइरहेको छ नि, त्यसले त्यसै मेरो नाम लिन पाएको होइन, त्यसले पूर्व 100 जन्ममा लगातार के गरेको थियो रे, मेरो पूजा गरेको थियो। हेर्नुहोस् है, त्यही भएर भगवानका भक्तहरू को हुन् चिन्नुपर्छ, व्यवहार गर्दा विचार गर्नुपर्छ। सानो गल्ती देख्ने बित्तिकै हामीले ठुलो कारबाही गर्न खोज्छौँ, जे पाए त्यही भनिदिन्छौँ, यो त यस्तो त्यस्तो यस्ता ऐसा तैसा भनिदिन्छ, जे पनि भनिदिन्छ हामी। यहाँ वर्षौँदेखि नाम जप गर्ने होस् कि एक दिन नाम जप गर्ने होस्, यहाँ भगवान चाहिँ के भन्छ अर्जुनलाई भन्दै हुनुहुन्छ, पूर्वमा 100 जन्ममा मेरो चाहिँ पूजा गरिसकेको छ, त्यही भएर नाम जप्ने सौभाग्य पाएको। त्यही भएर भगवान गीतामा भन्नुहुन्छ नि, बहुनाम जन्म नामन्ते ज्ञानवानम प्रबुद्धन्ते वासुदेव सर्वमिति समात्मा सुदुर्लभ। भगवानका भक्तहरू दुर्लभ हुन्, त्यही भएर उनीहरूको चरणमा अपराध गर्ने कहिले पनि कोसिस गर्नुहुन्न, कहिले पनि कोसिस गर्नुहुन्न। त्यही भएर हामीले जुन नाम जप्ने सौभाग्य पाइरहेका छौँ, श्रील प्रभुपादको कृपा आशीर्वादले भगवानले प्रत्यक्ष कृपा गर्नु भइरहेको छ। हामी आफ्नो भाग्यको प्रशंसा गर्नुपर्छ, कस्तो भाग्य पाइछु मैले कि मैले भगवानको नाम जप्ने सौभाग्य पाइरहेको छु। त्यही भएर एकदम श्रद्धापूर्वक प्रेमपूर्वक के गर्नुपर्छ, भगवानको नाम जप्ने कोसिस गर्नुपर्छ। हेर्नुहोस् है, नाम जप्ने कोसिस गर्नुपर्छ, नत्र भने चाहिँ यो चाहिँ के भन्छ सम्पूर्ण कुरो चाहिँ श्रम मात्र हुन्छ, होइन, श्रम मात्र हुन्छ, श्रमैव केवलम भन्छ नि, यो श्रम मात्र हुन्छ। त्यही भएर भगवानको नाम जप्ने व्यक्तिहरूलाई सावधानीसँग व्यवहार गर्नुपर्छ। हरिस्थानी अपराधे तारे हरिनाम, तोम स्थाने अपराधे नै परित्राण। हेर्नुहोस् है, हरिस्थाने अपराधे तारे हरिनाम रे, भगवानलाई कि झुकेर के अपराध गर्यो भने पनि नाम जपेर भगवानले क्षमा गरिदिनुहुन्छ अरे। तर वैष्णवको अपराध गर्यो भने तोम स्थाने अपराधे नै परित्राण, त्यो सम्भवै छैन। त्यही वैष्णवले जबसम्म क्षमा गर्नुहुन्छ। तुम्हार हृदय सदा गोविन्द विश्राम, गोविन्द कहे न मोर वैष्णव पराण। भक्तको हृदयमा के हुनुहुन्छ अरे, भगवान विराजमान हुनुहुन्छ। तुम्हारो हृदय सदा गोविन्द विश्राम। तर गोविन्द के भन्नुहुन्छ अरे, यी वैष्णवहरू त मेरो प्राण हुन्।
र भगवानको त्यो प्राणहरूमाथि हामी चाहिँ के भन्छ के के बोलिदिन्छ बोलिदिन्छ, कस्तो कस्तो व्यवहार गर्छ गर्छ, मान्छे नै गन्दैन, भक्तै देख्दैन। हेर्नुहोस् है, हो त्यसले गर्दा यो विचार गर्नुपर्छ। र रथयात्रामा भगवान आफ्नो गर्भ मन्दिर छोडेर सम्पूर्ण जीवलाई दर्शन दिनको लागि बाहिर निक्लिनुहुन्छ। र भगवानको चाहिँ के भन्छ विशेषता के छ त भन्दाखेरि भगवान जगन्नाथको जसले दर्शन प्राप्त गर्छ त्यो यो भौतिक संसारमा पुनरपि जन्म पुनरपि मरणको चक्रमा पर्नु पर्दैन। र जसले रथयात्राको त्यो डोरी समात्छ, त्यो रथयात्राको डोरी समातेपछि रथ त गुड्न थाल्छ, चक्का घुम्न थाल्छ नि। चक्का एकचोटि घुमिसक्दाखेरि एक अश्वमेध यज्ञ गरे बराबरको फल प्राप्त हुन्छ। विचार गर्नुहोस्, हेर्नुहोस् है। त्यसले गर्दाखेरि यस्तो सौभाग्य भगवान्ले प्रदान गर्नुहुन्छ। र व्यक्तिहरू जो मन्दिरसम्म जान पाइरहेका हुँदैनन् त्यो सम्पूर्णलाई कृपा गर्नको लागि मन्दिरमा ब्राह्मण दीक्षित भक्तले पकाएको मात्रै खानुहुन्छ भगवान्ले, हरिनाम दीक्षाले पकाउने खानुहुन्न, पाउँदैन त्यहाँ गएर पकाउनलाई। तर मन्दिरमा चक्लेट यहाँ बाहिर त चक्लेट ल्याएर अफर गर्छन्, त्यो पनि खानुहुन्छ। सिधै दही किनेर अफर गर्छन्, खानुहुन्छ। फल किनेर नदोइकन दिन्छन्, त्यो पनि खानुहुन्छ, होइन? उनीहरूलाई कृपा दिनको लागि भगवान्ले कुनै पनि कसर छोड्नुहुन्न, कुनै पनि कसर छोड्नुहुन्न। त्यहाँ बाटोमा जसले जे लिएर चढाए पनि भेजिटेरियन चिज हुनु पर्यो, होइन? फेरि चाहिँ जे ल्याएर चढाउने भनेर फेरि चाहिँ अरू चिज चढाउनु पाएन। पत्रम पुष्पम फलम तोयम त्यसलाई पनि विचार गर्नु पर्यो। तर भगवान्ले स्वीकार गर्नुहुन्छ, त्यहीँ भोग लगाइदिनुहुन्छ, ल भगवान् खानुहोस् भनेर। र त्यसलाई फेरि प्रसादको रूपमा सबैलाई दिनुहुन्छ। र त्यो प्रसाद खाएर व्यक्तिहरूको जीवन परिवर्तन हुन्छ, उनीहरूलाई भगवान्को भक्ति गर्ने बुद्धि प्राप्त हुन्छ। हेर्नुहोस् है, हो त्यसले गर्दा भगवान्ले यी सौभाग्यहरू हामीलाई दिइरहनु भइरहेको छ रथयात्राको माध्यमबाट। र यो रथयात्रा यस्तो चाहिँ उत्सव हो कि कहिले मन्दिर नआउने भक्तहरू पनि यहाँ रथयात्रामा भेट हुन्छ। वर्षौँसम्म नभेटेको भक्तहरू पनि ए तपाईँ पनि आएको, तपाईँ पनि आएको, होइन? यो रथयात्रामा चाहिँ यो के भन्छ यस्तो उत्सव हो कि यसले चाहिँ सबै भक्तलाई एकै ठाउँमा लिएर आउँछ यसले। हेर्नुहोस् है, फेरि चाहिँ के भन्छ अगाडि बढ्नलाई। अनि कतिपय भक्तहरू रथयात्रामा आउँछन् अनि फेरि चाहिँ के भन्छ उनीहरूको फेरि स्वीकृति बढ्छ, फेरि कन्टिन्यू गर्छन्। विभिन्न कारणले गर्दाखेरि उनीहरू मन्दिरबाट टाढा भइरहेका हुन्छन्, त्यहाँ आउँछन्, प्रसाद खान्छन्, सेवा गर्छन्, सँगै नाच्छन्, सँगै गाउँछन्। त्यसले गर्दा फेरि उनीहरूलाई चाहिँ नयाँ उत्साह आउँछ र फेरि भक्तिमा अगाडि बढ्छन्, फेरि भक्तिमा अगाडि बढ्छन्। र श्रील प्रभुपादले यो जगतलाई यस्तो कृपा गरिदिनु भयो कि उहाँका कृपा आशीर्वादले गर्दा 800 भन्दा बढी रथयात्रा भइरहेका छन् पृथ्वीमा, पृथ्वीमा हेर्नुहोस् है। र नेपालमा पनि अब प्रत्येक सहरमा रथयात्रा हुन सुरु गरिरहेछ। प्रत्येक वर्ष रथयात्रा बढेको बढे। पहिला बुढानीले के भन्छ इस्कोन नेपालले होइन काठमाडौँमा मात्रै एउटा रथयात्रा गर्नुहुन्थ्यो, अहिले काठमाडौँमा दुईवटा भइसक्यो। ललितपुरको पनि अब बिचमा बन्द भएको थियो, पछि सुरु गर्नुहुन्छ होला, होइन? योचोटि त बनेपामा पनि गर्ने कुरो थियो, भक्तपुरमा चलि नै रहेको छ, होइन? तराईका जिल्लाहरूमा भट्टाफट रथयात्रा भएको भइछ, भएको भइछ, भएको भइछ। र भगवान जगन्नाथ हेर्नुहोस्, हामीले हेर्दा त यो पिण्ड आकार हुनुहुन्छ, यो काठबाट बनाएको त हो नि, होइन? मूर्ति त हो नि, मूर्ति होइन, अर्च विग्रह हो। मलाई एउटा कुरो याद आयो कि लकडाउन भएको थियो, अनि त्यसपछि त्यहाँ केही समस्याहरू भएको थियो धरानमा। अनि धरानको चाहिँ के भन्छ नगरपालिकाले के भन्थ्यो भन्दाखेरि हामी रथयात्रा गर्न दिँदैनौँ यो वर्ष, रथयात्रा गर्न नदिने, किनभने त्यहाँ हिन्दू र क्रिस्चियनहरूको यो सोसल मिडियाले लफडा पारिरहेको थियो, मन्दिर नजिकै चर्च बनायो भनेर, त्यसले गर्दा दङ्गा भड्किन सक्छ भनेर के गरिदियो त्यहाँको जिल्ला प्रशासन कार्यालयले, हामीले चाहिँ धरानमा रथयात्रा गर्न दिँदैनौँ, स्वीकृति दिएन, स्वीकृति दिएन। भगवान् जगन्नाथ ओहो, मेरो अगाडि तिमीहरूले फुर्ती लाउने होइन, ल्याएर म के गर्छु, तुरुन्तै भगवान्ले विराटनगरमा रथयात्रा गरिदिनु भयो, तुरुन्तै इटहरीमा रथयात्रा गरिदिनु भयो, होइन, तुरुन्तै यता चाहिँ वीरगन्जमा रथयात्रा गरिदिनु भयो। ल 1 को 3 कति रोक्न सक्छौ, रोक्न सक्छौ तिमीहरूले? हेर्नुहोस् है। त्यसले गर्दाखेरि भगवान्ले यसरी चाहिँ के भन्छ आफ्नो चाहिँ के भन्छ म छु है भनेर प्रत्यक्ष देखाउनुहुन्छ, तर त्यो प्रेमी भक्तलाई मात्रै याद आउँछ। हजुरहरू मायापुर जानुभएको छ होला, मायापुरमा राजपुरमा जगन्नाथ हुनुहुन्छ। त्यो जगन्नाथ र पुरीको जगन्नाथ अभिन्न हुनुहुन्छ, अभिन्न हुनुहुन्छ। त्यो जगन्नाथको कथा कस्तो छ भन्दाखेरि राजपुर जगन्नाथ भनेर भन्नुहुन्छ। बङ्गालबाट प्रत्येक वर्ष रथयात्रामा भक्तहरू पुरी जाने गर्नुहुन्थ्यो। अनि त्यो रथयात्रामा पुरी जाँदा जुन यात्रा बिचमा यात्रा हुन्छ नि त, जान त्यहाँ के भन्छ बङ्गालदेखि पुरीसम्म पुग्दाखेरि त्यो यात्रा आयोजकहरूले एक वर्ष एकजना माताजीलाई लैजानु भएन, बुढी हुनुहुन्थ्यो, अशक्त हुनुहुन्थ्यो, छोडिदिएर जानुभयो।
र ती माता एकदमै चाहिँ के भन्छ रुनुभयो, भगवानलाई प्रार्थना गर्नु, प्रभु किन यस्तो गरेको मलाई हजुरको रथयात्रा आउने इच्छा थियो, हजुरको दर्शन गर्ने इच्छा थियो, मेरो त पुरै भएन। भगवानले के गर्नुभयो हैन, पुरै पुरीको जस्तै सेम केस भयो कि भोलि गङ्गामा जानु, दारु ब्रह्मको रूपमा म आउँछु, दारु ब्रह्मको रूपमा म आउँछु हैन, र मलाई यसरी यसरी लिएर आउनु, यसरी यसरी चाहिँ के भन्छ मेरो अर्चा बनाउनु। र त्यहाँ पनि भयङ्कर भयङ्कर काडी गरेर आए, कसैको छिना हथौडी सब टुट्यो हैन। तर एकजना यस्तो व्यक्तिले मेरो यो अर्चा बनाउँछ जसलाई कुष्ठरोग लागेको छ। अब जानुभयो, तपाईँले आएर चाहिँ जगन्नाथको अर्चा बनाउनु पर्यो भन्दाखेरि अति कुष्ठरोगी पनि छक्क पर्यो, हात यस्तो छ सब गरिसक्यो मैले बनाउँछ, भगवान्ले आशीर्वाद दिनुभएको छ, तपाईँको सबै छुने बित्तिकै सब कुष्ठ ठिक हुन्छ। र नभन्दै उनले चाहिँ के भन्छ बल्ल बल्ल त्यो छैनी हतौडा उठाएर अब चाहिँ के भन्छ त्यो दारूमा खोप्न सुरु गरे। जति उनले त्यो अर्चा बनाउँदै गयो उति उनको शरीर ठिक हुँदै गयो। त्यसरी जगन्नाथ तयार हुनुभएको। र त्यो जगन्नाथ भगवान त्यहाँ हुनुहुन्छ, त्यहाँ सेवा भइरहेको छ हेर्नुहोस् है। र एकपटक बडो विचित्र घटना घट्छ त्यहाँ मन्दिरमा। भगवान जगन्नाथ, अब त्यो त गाउँमा मन्दिर, अब कोही मन्दिर वरिपरि मुसलमान बस्ती छ, कोही जाँदा पनि जाँदैन धेरै मान्छेहरू। अब जगन्नाथलाई फेरि बेसरी खानुपर्ने, अब पुजारीले टाकाटुका अलिअलि खुवाउने हिँडिहाल्ने। अनि चाहिँ पुजारीको सपनामा त भगवान त्यहाँबाट भागेर चाहिँ मायापुरतिर हिँड्नु भएछ। त्यहाँ मायापुरमा फिस्ट खाइरहेछ राधा माधवले, तिमीहरू चाहिँ केही खाने दिँदैनौ। त्यसपछि ती पुजारी मायापुर आउनुहुन्छ। मायापुर आएर परम पूज्य जयपताका स्वामी महाराजले भन्नुहुन्छ कि भगवान जगन्नाथ त्यहाँबाट दौडेर चाहिँ के भन्छ भागेर त्यहाँ चाहिँ मायापुर आउँदै हुनुहुन्थ्यो। यहाँ चाहिँ के भन्छ भक्तहरूले चाहिँ के भन्छ प्रेमपूर्ण तरिकाले चाहिँ राम्रो प्रसाद खुवाउनुहुन्छ भनेर। त्यसपछि जयपताका स्वामी महाराजले आदेश दिनुहुन्छ भक्तहरूलाई, प्रत्येक दिन राधा माधवलाई जे जे बन्छ सबै राजपुर पठाउनु टिफिनमा राखेर, र पुजारी प्रत्येक दिन चाहिँ के भन्छ टिफिनमा लिएर गएर त्यहाँ भोग लगाउनुहुन्थ्यो। हेर्नुहोस् है, भोग लगाउनुहुन्थ्यो। भोग लगाएपछि बिचमा फेरि के भयो कि यो त अरूको मन्दिर हो, भोलि कोर्ट केस हुन्छ, दायाँ बायाँ हुन्छ, यहाँ त अप्ठ्यारो पर्छ, फेरि स्कुलले धेरैचोटि त्यस्तो परिसकेको छ भनेपछि फेरि के भयो, भोग पठाउन बन्द भयो। अब भोगै पठाउन बन्द भयो। हेर्नुहोस् है, भोग पठाउन बन्द भएपछि अब फेरि चाहिँ के भन्छ अब भगवान् त फेरि चाहिँ भोकै हुनुभयो, राम्रोसँग पुजारी त खुवाएकै छैन। त्यसपछि भगवान् फेरि अब त मै जान्छु, मै गएर बस्छु भनेर फेरि त्यहाँबाट दौड लगाउनु भयो भगवान्ले। त्यसपछि उहाँ चाहिँ के भन्छ आउनुभयो, फेरि चाहिँ कुराहरू गर्नुभयो, अनि त्यो मन्दिर नै स्कुललाई दिने प्रोसेसहरू गर्नुभयो होइन। अनि भक्तहरूले भन्नुभयो भगवान् अब सधैँ राम्रोसँग भोग खाने भए त अब बिचार त्यो मिलाउनु पऱ्यो हजुरले सबै कुरोहरू, फेरि भोलि लफडा पऱ्यो भने के गर्ने, भक्तहरू चाहिँ के भन्छ कोर्टमा जाने कि हजुरले भोग लगाउनु त भनेपछि भगवान्ले यस्तो व्यवस्था गर्नुभयो कि त्यो मन्दिरको व्यवस्थापनले त्यो मन्दिर नै स्कुललाई दियो। अहिले इस्कोनकै विधि नियमअनुसार त्यहाँ सेवा हुन्छ र भगवान्लाई भोग लाग्छ हेर्नुहोस् है। र त्यहाँ के भयो हेर्नुहोस् है, अब इस्कोनमा त भगवान्लाई एकदम विशेष किसिमको चाहिँ श्रृङ्गार हुन्छ। त्यो श्रृङ्गार गर्दाखेरि चाहिँ पिन युज हुन्छ भगवान्को कपडाहरूमा। हाम्रो पो त अड्डिन्छ लुगा, भगवान्को त त्यहाँ चाहिँ सबै कुरो डेकोरेसन गर्दा अड्डिँदैन। अनि त्यो पिन लगाउँदाखेरि पुजारीले ध्यान दिएनछ, ध्यान नदिँदा भगवान्लाई घोच्यो त्यो पिनले। त्यसपछि पुजारीको सपनामा आएर तेरो त्यो अर्कोलाई चाहिँ मलाई सेवा नगर भन है, त्यहाँ त आफै गर। किन भगवान्? त्यसले जहिले पिनले घोचिदिन्छ मलाई, होइन त कस्तो दुख्छ मलाई। त्यसपछि पुजारी गएर भोलिपल्ट भगवान्को सेवा गर्दाखेरि हेर्दाखेरि जहाँ पिनले घोचेको थियो त्यहाँबाट चाहिँ ब्लड आइरहेको थियो। सच्चिदानन्दमय शरीरबाट ब्लड आउँछ अथवा काठ नै भनेर तपाईँले विचार गर्नु भने काठबाट घोचेर रगत आउँछ? आउँदैन नि त। तर दारु ब्रह्म पुरुष प्रधान हेर्नुहोस् है, हिजो अस्ति हामीले भनेको थियौँ लवण जलधि तिरे नीलाचल श्री मन्दिरे दारु ब्रह्म पुरुष प्रधान, साक्षात् श्री हरि हुनुहुन्छ। त्यसदेखि पुजारीले चाहिँ अब पक्का भयो कि मैले काठको चाहिँ के भन्छ एउटा मूर्ति सेवा गरेर होइन, साक्षात् चाहिँ जगन्नाथ हुनुहुन्छ। र त्यो जगन्नाथ जुन दिनदेखि बन्नुभयो अहिलेसम्म पनि त्यो काष्ठखण्ड त्यो दारूमा एउटा किराले खाएको छैन, काठ किराले खान्छ खाँदैन पुरानो हुँदै गएपछि अहिलेसम्म पनि के पनि भएको छैन। भन्नुहुन्छ बिचमा चाहिँ त्यो मन्दिर भत्केको थियो अरे, मन्दिर भत्किँदा भगवान पुरिनु भएको थियो अरे। कति वर्षपछि उत्खनन गरेर निकाल्दा पनि सेम टु सेम जस्ताको जस्तै हुनुहुन्छ भगवान। हेर्नुहोस् है, त्यही भएर भगवान साक्षात अहिले पनि हुनुहुन्छ, तर चाहिँ के भन्छ हाम्रो भाव के छ त्यही अनुसार आफूले आफूलाई चाहिँ के भन्छ भगवान प्रस्तुत हुनुहुन्छ। हाम्रो भाव के छ हेर्नुहोस् है, हाम्रो भाव जस्तो छ जैसा भाव वैसा प्रभाव। जस्तो रूपमा हामीले भगवानलाई चाहिँ के भन्छ ए यथामाम प्रपदन्ते तांस तथैव भजाम्यहम्, जसरी जसरी हाम्रो भाव हुन्छ त्यही अनुसार भगवानले प्रतिक्रिया गर्नुहुन्छ। त्यही भएर यो कुरा बुझ्नुपर्छ। राजपुर जगन्नाथमा के भयो कि अब त्यहाँ त जगन्नाथको प्रसाद बाँड्छन्, मुसलमानले कहाँ खान्छ प्रसाद? खान्छ मुसलमानले प्रसाद? मुसलमानले प्रसाद खाएन होइन, नखाएर अपहेलना गर्यो। अपहेलना गरेपछि अब चाहिँ बेलुका राति चाहिँ जानुभएछ बलराम र चाहिँ के भन्छ सुभद्रा होइन, जानुभएछ। गएपछि चाहिँ बलरामले चाहिँ झापड लगाउन सुरु गर्नुभएछ होइन। सुभद्रामै अझ कुट दाइ अझ कुट भन्नुहुँदो रहेछ होइन। र भोलिपल्ट उठेर त्यो मुसलमान सिधै मन्दिरमा आइपुग्यो, प्रसाद प्रसाद पहिला प्रसाद ल्याएर कुरा गर्छु, हतार पत्ता प्रसाद खाएर कुरा गर्यो। हिजो यो सेतोवालाले आएर पिट्यो यहाँ भनेर गालामा डामेको। हेर्नुहोस् है, त्यस्तो चाहिँ लीलाहरू भगवान्ले गर्नुहुन्छ। त्यसले गर्दा भगवान् व्यक्ति रूपमा हुनुहुन्छ अहिले पनि, उहाँ नै भगवान्को रथयात्रा हुँदैछ। र सबैजना आफ्नो के सेवा गर्न सकिन्छ भगवान्को मुक्त कण्ठले कीर्तन गाउनुहोला र चाहिँ दिल खोलेर भगवान्को सेवा गर्नुहोला है। र यो त्रिदिवसीय कथा गर्ने सुन्दर सौभाग्य दिनुभयो इस्कोन जोर पार्टीले होइन। मैले त्यस्तो धेरै त तयारी गर्न पाइनँ, किन भन्दाखेरि अब अलि केही परीक्षाहरू मेरो पनि चलिरहेको थियो, माइन्ड यताउता दौडिरहेको थियो। आगामी जगन्नाथको अति धेरै लीलाहरू छ, कति धेरै लीलाहरू छ। आगामी दिनहरूमा अरू धेरै लीलाहरू हजुरहरूलाई सुनाउने कोसिस गरौँला। र 3 दिनसम्म मलाई सही दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। केही गल्ती कमजोरी भएको भए क्षमा गरिदिनु होला र आशीर्वाद दिनु होला। आगामी दिनहरूमा पनि यसरी नै हजुरहरूलाई कथा सुनाउन सकौँ। हरे कृष्ण। श्रील प्रभुपाद की जय।